महेश बस्नेत चाहिँ गृहमन्त्री भयो भने शोभा पाठकले न्याय पाउँछिन्? यति बेला सानो सन्दर्भमा चर्चाको विषय बनिरहेको छ।
त्यो त अब तिमीले हाइपोथेटिकल प्रश्न सोधेको थियौ, मैले पनि हाइपोथेटिकल उत्तर दिएँ होइन।
होइन, भन्नुहोस् न, 1 2 3 शोभा पाठकले न्याय पाउँछ पाउँदैन?
पछि के हुन्छ भन्ने थाहा छैन मलाई। भिडियो चलाउने हामी जानुपर्छ।
होइन, महेशकै विरुद्धमा त उनी उड्दै छिर्ने होइन र?
अब एउटा ल तिमीले यो सोध्यौ होइन, शोभा पाठकले न्याय पाएन होइन त तिमीहरूको भनाइअनुसार।
हो भन्नुभएको छ त उहाँले,
अनि योभन्दा अगाडि महेश बस्नेत गृहमन्त्री थियो,
थिएन। ए जनकपुरमा चाहिँ म मधेसको छोरो हुँ, छाउरो हुँ भन्नुभएको छ उहाँले, होइन? छाउरो भने के हो? कुकुरको छोरो।
त्यही त
तर मधेसमा के भनिन्छ थाहा छ तपाईँलाई?
मैले त्यही त भन्दैछु।
छोरो भनिन्छ, मधेसको छोरो भनिन्छ।
बोलीमा अलिकति लगाम लगायो भने
माफी पनि मागिसक्नु भएको छ उहाँले, भर्खरै मात्र माग्नुभयो।
माफी माग्नु भएन, त्यो माफी माग्नु भनेको महानता हो। मैले भन्दै थिएँ, अब त्यो कुरा आइसकेको रहेछ। महेश बस्नेत दाइले चाहिँ अलिकति बोलीमा लगाम लाउने हो भने होइन, भक्तपुरमा उहाँलाई कसैले पनि हराउनु सक्दैन। एमाले र रासोपा भइरहेछ क्या अहिले, एमाले भर्सेस रासोपा भइरहेछ क्या।
हो त, हो,
काङ्ग्रेसबाट को उठ्यो नि थाहा हुँदैन, राप्रपाबाट को उठ्यो नि थाहा हुँदैन।
थाहा हुँदैन। हो, राजीव खत्री
महेश बस्नेत, राजीव खत्री मैले चिने होइन फेरि रियलमै मैले चिने होइन।
चिन्नु भएको छ राजीव खत्रीलाई? ओ my God, Rajya Sabha party पनि गरिसक्नु भयो उहाँले अस्ति नै।
रासोपामा कसले जोइन गर्यो मलाई के थाहा त यार। हानाकुला टोल थाहा छ तिमीलाई?
हजुर, थाहा छैन।
हानाकुलु टोल त्यति पनि थाहा छैन तिमीलाई?
यो पनि नाम छ र भने विदेशी हो।
हानाकुला टोल थाहा छैन तिमीलाई? फोटो सोटो देख्यो भने,
राजसभाबाट चाहिँ मैले नै जित्ने हो।
फोटो भिडियो देख्यो भने चिन्न सक्छु है फेरि।
ए
मैले तिमीले नामले मैले कसम चिनेन, मैले चिने होइन।
चिन्नु भएन है। तर उहाँले भन्दैछ महेश बस्नेतलाई हराउन सक्ने क्षमता मसँग छ भन्नुभएको छ राजीव खत्रीले।
रियलमा म कलाकार हो, नाट्येश्वरीको कसम चिने होइन फेरि। भक्तपुरमा चाहिँ मलाई किन किन महेश बस्नेतले जित्छ जस्तो लाग्छ। दुईजनाको कम्पिटिसन दरै हुन्छ, महेश बस्नेत र शोभा पाठकको।
हो र? कसरी कसरी?
मलाई लागेको कुरो हो, म ज्योतिष होइन के होइन, त्यहाँ विकास होइन कुनै पनि सांसदले गरेको छैन।
तर यति बेला चाहिँ राजसभामै भइरहेछ, गुन्डुवासीहरूले पनि राजसभाको सपोर्ट गरिरहेका छन्।
भाषा हुनसक्छ, जस्तै योभन्दा अगाडि पनि त महेश बस्नेतले हारे हो नि त।
हारे हो।
सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या यो नेपाल।
होइन, तपाईँ भन्नु भएको छ, गर्नु भएको छ, गर्नु चाहिँ केही भएको रहेछ।
मलाई त मेरा साथीभाइहरूले त्यही भने, मलाई
होइन, बासिन्दाहरू त राजसभातिर लागिरहेन अहिले यति बेला।
तिमीले कसरी थाहा पायो?
होइन, हामी सोध्न गएको होइन, यति बेला कसलाई भोट हाल्नुहुन्छ? हामी त राजसभामा हाल्ने हो भन्नुभएको छ।
त्यो भिडियो त मैले कहीँ पनि देखाएँ नि त। के कुन चाहिँ भिडियोमा एमालेको झोले भन्यो भने मलाई?
होइन, तपाईँ झोले होइन, तर पनि महेश बस्नेत त झोले त हो नि, होइन र?
योभन्दा अगाडिको
एमाले बचाउनुको
इन्टरभ्यू तिमीहरूकोमा आइसक्यो होला। यो इन्टरभ्यू आउन्जेलसम्ममा मैले झापा 5मा के भनेको थिएँ, बालेन शाहले जित्नुपर्छ भने होइन भनेको थिएँ होइन।
भन्नुभएको थियो, एकदम राइट, दामी, वाउ।
अहिले मैले भक्तपुरको कुरा निकालेँ, भक्तपुरमा महेश बस्नेतले जित्नु
महेश बस्नेतलाई कसले गृहमन्त्री भएको हेर्न चाहनुहुन्छ? तपाईँले चाहनु भएको छ गृहमन्त्री महेश बस्नेत हुनुपर्छ भनेर चाहनुहुन्छ?
म चाहन्छु।
किन?
महेश बस्नेत जतिको मान्छे गृहमन्त्री हुनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, सबैले गुन्डा नायकी भन्छन् उहाँलाई।
आँटिलो भन्नेले के के भन्छन् मलाई थाहा छैन होइन। गृहमन्त्री चाहिँ होइन अलिकति निडर मान्छे चाहिन्छ भन्ने हिसाबले मैले भनेको
होइन, महेश बस्नेत निडर हुन्।
भयङ्कर निडर हो। जेनजी आन्दोलनपछि यो पुराना पार्टीहरूलाई स्थापित गराएको एक्लो महेश बस्नेतले हो क्या, के कुरा होइन।
ए एक्लो महेश बस्नेत हो।
सबै भागिरहेको थियो त, कोही हेलिकप्टर चढेर भए, कोही गाडी चढेर भए।
केपी ओली चाहिँ भाग्नुभयो, भागे
एउटा मैले पहिला एउटा इन्टरभ्यूमा भनेको थिएँ नि, एउटा त साइकल चढेर नै भागेको थियो।
हो।
मैले भनेको थिएँ, त्यसलाई नाम भने कि भनिनँ मलाई थाहा छ क्या, होस् छोडिदियो।
के नाम हो?
अनि तर होइन, ऋषि धमला त त्यो बेला पत्रकार हुनुहुन्थ्यो, अहिले त नेता हुनुभएको छ कि होइन।
के ऋषि धमला हो?
मैले भन्न खोजेको चाहिँ होइन, त्यो जेनजी आन्दोलनपछि सब भिजा बिरालो खै ठिमीको उकालोमा लाग्यो भने जस्तै, अथवा भिजा मुसो दुलोमा पस्यो भने जस्तै सब दुलोमा थियो। एक्लो मान्छे हो महेश बस्नेत होइन, जसले पुराना मान्छेहरूलाई सबै फिर्ता ल्यायो क्या।
होइन, तपाईँ यस्तो
त्यसपछि भयो एमालेको महाधिवेशन, त्यसपछि भयो काङ्ग्रेसको महाधिवेशन, यो सब आँट गर्ने मान्छे महेश बस्नेत हो।
भयो।
महेश बस्नेत
अनि यति आँट गर्दै मात्रै गृहमन्त्री स्वीकार गर्नुपर्छ महेश बस्नेतलाई?
हुन्छ हुँदैन, तिम्रो प्रश्नै त्यही थियो। महेश बस्नेत
होइन, तपाईँ भन्नु न त, महेश बस्नेत गृहमन्त्री स्वीकार गर्नुपर्छ?
तिमीले सोध्यौ नि त, महेश बस्नेत गृहमन्त्री भयो भने तपाईँलाई खुसी लाग्छ के लाग्छ भने, मलाई खुसी लाग्छ भने मैले होइन।
ए अँ
महेश बस्नेत जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ, दुर्गा प्रसाई जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ, हर्क साम्पाङ जस्तो मान्छे गृहमन्त्री बन्नुपर्छ। नो if no but के भन्ने एउटा सनी देओलको डाइलग भने जस्तै क्या, एक्सनमा उत्रिनु पर्ने मान्छे चाहिन्छ क्या।
के थियो? ए भनेपछि महेश बस्नेत चाहिँ एक्सनमा उत्रिने मान्छे हुन्, होइन त?
महेश बस्नेतको बारेमा सोध्यो त्यही भएर। तर उहाँ गृहमन्त्री बन्न त पहिलो कुरो एमाले जितेर आउनु पर्यो होइन, त्यहाँ अधिकांश सिट जित्नु पर्यो, त्यो छ नि त।
आउनु पर्यो, सबै सिट जित्नु पर्यो।
तर जेनजी आन्दोलनपछि 23 र 24
त्यसो भए सर महेश बस्नेत चाहिँ गृहमन्त्री भयो भने शोभा पाठकले न्याय पाउँछिन्? यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ।
त्यो त तिमीले हाइपोथेटिकल प्रश्न सोधेको थियौ, मैले पनि हाइपोथेटिकल उत्तर दिएँ होइन।
होइन भन्दैन 1 2 3 शोभा पाठकले न्याय पाउँछ भन्दैन?
पछि के हुन्छ भन्ने थाहा छैन मलाई। अनि
महेश बस्नेत न्याय दिलाउँछन्?
म अरूको त्यो पर्सनल लाइफमा जान चाहन्न, किनभने होइन उहाँहरूको के थियो कसो थियो मलाई थाहा छैन।
ए
त्यो अनि त्यो मैले
तपाईँलाई भित्री कुरो थाहा छैन? यत्रो सामाजिक सञ्जालमा बाहिर आइसकेको छ कुरा, तर भन्नुहुन्न।
सबै थाहा छ मलाई होइन, सबै थाहा छ। यो बारेमा मैले पहिला धेरै इन्टरभ्यू पनि गरिसकेको छु। तर म होइन त्यो यो आन्तरिक मामलामा होइन कसैको व्यक्तिगत रूपमा होइन धेरै हामीले भित्र छिरेर होइन भाइरल हुने न्युमा भिडियो चलाउने न्युले हामी जानु पर्दैन।
होइन, महेशकै विरुद्धमा त उनी उड्दै छिर्ने होइन र?
अब एउटा ल तिमीले यो सोध्यौ होइन, शोभा पाठकले न्याय पाएन होइन त तिमीहरूको भनाइअनुसार।
हो भन्नुभएको छ त उहाँले,
अनि योभन्दा अगाडि महेश बस्नेत गृहमन्त्री थियो,
थिएन।
रवि लामिछाने दुईचोटि गृहमन्त्री बन्यो, रमेश लेखक गृहमन्त्री बन्यो, अहिले ओम प्रकाश अर्याल गृहमन्त्री छ। त्योभन्दा अगाडि नि को को थियो मलाई बिर्सेँ अहिले।
हो
अनि उनीहरूले न्याय दियो त?
दिएन।
न्याय अन्याय मलाई थाहा छैन है फेरि
होइन, उहाँ त नजिकको मान्छे हो भने शोभा पाठक त महेश बस्नेतको होइन र? उहाँले त न्याय दिलाउनु न होइन र?
उनीहरूको बारेमा। चुनावको बेलामा चुनावकै कुराहरू बरु भन न, भक्तपुरमा महेश बस्नेतले योपालि जित्ला कि नजित्ला त्यो सोध्नु न।
भन्नुहोस्, राजीव खत्रीजी उड्दै हुनुहुन्छ राजसभा पार्टीबाट, राजसभा पार्टी हो, उहाँ पनि टेलिभिजन काङ्ग्रेसबाट को हुनुहुन्छ खासमा थाहा छैन,
राजीव खत्री भने कुन पार्टीबाट? रासोपाबाट। अनि काङ्ग्रेसबाट को हुनुहुन्छ? नेपाल मजदुर किसान पार्टीबाट को हुनुहुन्छ?
थाहा छैन तपाईँ थाहा?
भक्तपुरमा उनीहरूको अलि छ नि त।
ए
र अहिले तिमीलाई थाहा भए अनुसार महेश बस्नेत
राजीव खत्री, शोभा पाठक
र यो पालि चुनावमा के भइरहेछ क्या 21 गते सबै होइन एमाले र रासोपा भइरहेछ क्या अहिले।
हो त, हो
एमाले भर्सेस रासोपा भइरहेछ क्या। काङ्ग्रेसबाट को उठ्यो नि थाहा हुँदैन, राप्रपाबाट को उठ्यो नि थाहा हुँदैन, मधेसी दलबाट को कहाँ उठाएछ नि थाहा छैन।
थाहा हुँदैन, हो
अब यहाँ पनि अहिले भक्तपुर, अब हामी यहाँ बानेश्वर छौँ, भक्तपुर कति नै टाढा छ र होइन, तर भक्तपुरमा काङ्ग्रेसको उम्मेदवार को छ हामीलाई थाहा छैन।
छैन, हामीलाई थाहा छ, चाप चुसको थाहा छैन।
अब रासोपाबाट को रे के रे?
राजीव खत्री टेलिभिजन चलाउनु भएको व्यक्ति मान्छे हुनुहुन्छ उहाँ, रवि लामिछानेको सपोर्टर।
राजीव खत्री। नेपालमा जो पनि नेता हुन थाल्यो क्या अहिले।
किन?
उहाँ पत्रकार हो भने पत्रकारितै गर्नु नि त।
ए
नेपालमा जो पनि ऐरे गैरे नथु खैरे सबै नेता क्या अहिले। के भएको यो झन् जेनजी आन्दोलनपछि त सब नेता यार।
है
चिया बेच्ने पनि नेता, मासु काट्ने पनि नेता, मोबाइल बेच्ने नेता, मोमो पसले नेता, सबै नेता के।
मोबाइल बेच्ने नेता।
आफ्नो देशको सेवा भने अब जुन ठाउँमा छ त्यही चिजलाई उत्कृष्ट गरेर गर्ने हो क्या। हरेकले आफ्नो काम राम्रोसँग जिम्मेवारीपूर्वक निभायो भने त्यही हो देशको सेवा क्या। सबै गाँठ कमाउनु गयो क्या।
गाँड भन्ने बित्तिकै सर यति बेला चाहिँ सर्लाही 4बाट चाहिँ सुन्नुहोस्,
अब त्यो पछि कुरा अहिले भक्तपुरकै कुराहरू त्यो अर्को इन्टरभ्यूमा गरौँला।
ए
जस्तै अब तिमीले भक्तपुरमा चिनिया मान्छे को भयो? महेश बस्नेत, राजीव खत्री।
राजीव खत्री
मैले चिने होइन फेरि रियलमै मैले चिने होइन।
चिन्नु भएको छैन राजीव खत्रीलाई? ओ my God, Rajya Sabha party पनि गरिसक्नु भयो उहाँले अस्ति नै,
राजसभामा कसले जोइन गर्यो मलाई के थाहा त यार।
थाहा हुन्न?
अनि एउटा कुरो मान्छेहरूलाई के हुन्छ भने आफूले चिने मान्छे अरूले चिने भने उहाँलाई चिन्नुहुन्न भनिदिन्छ क्या। अब मैले चिनेकै छैन, अहिलेसम्म देखेकै छैन, मैले कसरी चिन्ने त। जस्तै मैले तिमीलाई होइन कुनै ठाउँमा बोलाएँ, एउटा कुनै मानिलिउँ होइन,
नचिन्नु ठाउँमा चाहिँ
हानाकुला टोल थाहा छ तिमीलाई?
हजुर थाहा छैन।
हानाकुलु टोल त्यति पनि थाहा छैन तिमीलाई?
यो पनि नाम छ र भने विदेशी हो
हानाकुला टोल थाहा छैन तिमीलाई? नेपालमा एकदम मेन ठाउँ हो। मैले भन्न खोजेँ तिमी यहीँ काठमाडौँमा बस्ने मान्छे कालीमाटीभन्दा उतापट्टि छ, कुलेश्वरमा हाना गुलु कि हाना गुला टोल भन्ने छ एउटा ठुलो पर्छ।
के हो, कुन ठाउँमा पर्छ सर त्यो हो र भने? ए अँ
ल हो, मैले भन्नु खोजेको के भने होइन, तिमीहरू अब पत्रकार भएर, पत्रकार भने होइन राजीव के अरे, अनि तिमीहरूले पो चिन्नु त, मैले कसरी चिन्ने त?
खत्री ए
उसँग न उहाँले मेरो अहिलेसम्म इन्टरभ्यू ल्याएको छ, न मैले उहाँलाई इन्टरभ्यू दिएको छु, हाम्रो भेटघाटै भएको छैन, मैले कसरी चिन्ने होइन?
तर उहाँले भनिसक्नु भएको छ राज्यसभाबाट चाहिँ मैले नै जित्ने हो।
तर उहाँको मैले फोटोसोटो देखेँ भने, फोटो भिडियो देखेँ भने चिन्न सक्छु है फेरि।
ए
मैले तिमीले नामले मैले कसम चिनेन, मैले चिनेन।
चिन्नु भएन है? तर उहाँले भनिसक्नु महेश बस्नेतलाई हराउन सक्ने क्षमता मसँग छ भन्नुभएको छ राजीव खत्रीले।
रियलमा म कलाकार हो, नाट्येश्वरीको कसम चिने होइन फेरि। भक्तपुरमा चाहिँ मलाई किन किन महेश बस्नेतले जित्छ जस्तो लाग्छ मलाई। महेश बस्नेतको प्रतिस्पर्धी भक्तपुरै भन्छौ भने को भनिदिउँ अर्को?
को?
शोभा पाठक चाहिँ हो, उहाँ पनि उठ्नु भएको छ।
हो त, उठ्नु भएको छ।
यो बारेमा कुरा गर न, कहाँ त पहिलाको त उनीहरूको त व्यक्तिगत कुरामा मनपट्टि छ।
त्यसो भए सर भनिदिनुहोस्, शोभा पाठकले जित्नुहुन्छ कि महेश बस्नेत जित्नुहुन्छ?
दुईजनाको कम्पिटिसन दरै हुन्छ, महेश बस्नेत र शोभा पाठकको।
हो र? कसरी कसरी
मलाई लागेको कुरो हो, म ज्योतिष होइन के होइन, तर त्यस्तो लाग्छ कम्पिटिसन हुन्छ महेश बस्नेत
कम्पिटिसन हुन्छ होइन, तर जित्ने चाहिँ कसले सम्भावना छ? को छ? महेश बस्नेत। शोभा पाठकले जित्छु भन्नुभएको छ, म त उहाँसँग लड्न तयार छु भनेर अगाडि बढिसक्नु भएको छ शोभा पाठक।
जस्तो लाग्छ मलाई। महेश बस्नेतलाई मैले किन जितोस् जस्तो लाग्छ भने होइन, भक्तपुरमा मेरो धेरै साथीहरू छ क्या। गुन्डु जुन महेश बस्नेत दाईको घर छ नि, कतिचोटि गएको छु त्यहाँ।
तपाईँ पनि जानु भएन गुन्डु?
हाम्रो मदन घिमिरे डाइरेक्टर साहबको घर पनि त्यही हो क्या, महेश दाईको घरभन्दा अलि माथि हो।
ए गुन्डुमै हो? ए
कति गएको छु त्यो ठाउँमा, अहिले पनि गइरहेको हुन्छु म त्यहाँ। त्यहाँको स्थानीयको अनुसार चाहिँ महेश बस्नेतले जतिको त्यहाँ विकास होइन कुनै पनि सांसदले गरेको छैन।
तर यति बेला चाहिँ राजसभामै भइरहेछ, गुन्डुवासीहरूले पनि राजसभाको सपोर्ट गरिरहेका छन्।
भाषा हुनसक्छ, जस्तै योभन्दा अगाडि पनि त महेश बस्नेतले हारे हो नि त।
हार्या हो।
सत्यले सरापेको मान्छेहरू बस्ने देश हो क्या यो नेपाल।
ए अँ,
राम्रो काम गर्ने मान्छेलाई हराउँछन्। अहिले महेश दाईको मुख छुचो पनि छ क्या, उहाँले बोली वचन अलिकति कन्ट्रोल गर्ने हो भने यो पालि जित्छ।
अनि के गर्नु पर्यो बोली बचन चाहिँ कन्ट्रोल के गर्नु पर्यो भन्नुहोस्?
किनभने
महेश बस्नेतले के गर्दा ठिक हुन्छ?
म चाहिँ के भन्छु, महेश दाईलाई मेरो सुझाव, मेरो उहाँसँग राम्रै चिनजान छ, ऊ छ होइन, अरूको बारेमा कुरै नगरिदिनुहोस् दाइ,
ए अरू राजनीतिक दलहरूको कुरा नगर्नु, रविको कुरा नगर्नु, बालेको कुरा नगर्नुहोस्।
कसैको नि कुनै नेताको नि दलको नि कुरै नगर्नु, आफ्नो कुराहरू हेर्नुहोस्, तपाईँले जित्नुहुन्छ।
उहाँले त भनिसक्नु भएको छ, ए जनकपुरमा चाहिँ म मधेसको छोरो हुँ, छाउरो हुँ भन्नुभएको छ उहाँले होइन? छाउरो भने के हो? कुकुरको छोरो।
त्यही त
तर मधेसमा के भनिन्छ थाहा छ तपाईँलाई?
मैले त्यही त भन्दैछु, बोलीमा अलिकति लगाम लगायो भने
छोरो भनिन्छ, मधेसको छोरो भनिन्छ। माफी पनि मागिसक्नु भएको छ उहाँले, भर्खरै मात्र माग्नुभयो।
माफी माग्नु भएन, त्यो माफी माग्नु भनेको महानता हो। मैले भन्दै थिएँ, अब त्यो कुरा आइसकेको रहेछ। महेश बस्नेत दाइले चाहिँ अलिकति बोलीमा लगाम लाउने हो भने होइन, भक्तपुरमा उहाँलाई कसैले पनि हराउन सक्दैन, उहाँ त्यति राम्रो मान्छे हो क्या।
ए अहिले बोलीमा लगाम लाउन सकेन भने हार्नुहुन्छ उहाँले।
र एउटा कुरो होइन, भक्तपुरमा उहाँ जुन क्षेत्रबाट उठाएको छ नि, काङ्ग्रेसले पनि उहाँलाई भोट हाल्नु जरुरी छ, माओवादीले पनि उहाँलाई भोट हाल्नु जरुरी छ, राप्रपाले नि उहाँलाई भोट हाल्नु जरुरी छ।
हजुर, कसरी कसरी कसरी
उहाँकै कारण अहिले मैले भने नि त, उहाँको कारणले गर्दाखेरि पुराना पार्टी र नेताहरू होइन टाउको ठाडो पारेर, छाती ठाडो पारेर हिँड्ने बनाइदियो कि।
भक्तपुरमा के निकास गर्नुभएको छ, के गर्नुभएको छ उहाँले? महेश बस्नेतले चाहिँ, महेश बस्नेतको व्यक्ति दर्शकले चाहिँ, बासिन्दाले चाहिँ उहाँलाई भोट हाल्नुपर्ने चाहिँ।
यो बारेमा अध्ययन गर भाइ, यो बारेमा अध्ययन गर भने एकचोटि गुन्डुमा जाऊ, त्यो क्षेत्र 2 नम्बर क्षेत्र जहाँ जहाँ पर्छ यता घुमेर आऊ, त्यहाँ जति पनि विकासका आधारहरू निर्माण भएको छ नि सब महेश बस्नेतको पालामा भएको अरे के।
ए
उहाँ
के के गर्नुभएको छ भन्नुहोस् गुन्डुमा उहाँले चाहिँ
भए जति सबै गर्नुभएको छ अरे।
के गर्नुभयो?
म अब गुन्डुको मान्छे होइन, उहाँ गएर सोध भने त
होइन तपाईँ भनिरहनु भएको छ, गर्नुभएको छ, गर्नु चाहिँ केही भएको रहन्छ।
मलाई त मेरो साथीभाइहरूले त्यही भने, मलाई
होइन बासिन्दाहरू त राष्ट्रपातिर लागिरहेन अहिले यति बेला।
तिमीले कसरी थाहा पायो?
होइन हामी सोध्न गएको होइन, यति बेला कसलाई भोट हाल्नुहुन्छ? हामी त राजसभामा हाल्ने हो भन्नुभएको छ।
त्यो भिडियो त मैले कहीँ पनि देखाएँ नि त, के कुन चाहिँ भिडियोमा आएको छ?
होइन हामीले पर्सनल सोधिरहेका छौँ,
पर्सनल सोधेर हुन्छ, भिडियोमा हाल्नु पऱ्यो नि त, सार्वजनिक गर्नु पऱ्यो नि।
सारा नगर्दा पनि अझै पनि राजसभातिर लागिरहनु भएको छ कि उहाँहरू चाहिँ।
म जस्तै होइन, महेश बस्नेत दाई जुन पार्टीमा हुनुहुन्छ एमाले होइन, उहाँको सपोर्टर होइन, मेरो धेरै आफन्त चिनजानका साथीभाइहरू पनि एमालेमा छन्। तर म यो जब सामाजिक सञ्जाल बन्द गराएँ नि र 23 गते जसरी मान्छे मार्यो नि, म एमाले नआओस् भन्ने मान्छे हो।
देख्नु भएन 23 24 सालको त्यो आन्दोलनमा जसलाई जसलाई हत्या गरियो, गोली हानेर हत्या गरियो नि, ती व्यक्तिको न्यायको लागि धेरै लडिराख्नु भएको छ।
तर महेश बस्नेतले जित्नुपर्छ, म राम्रो मान्छेलाई राम्रै भन्छु।
तर एमाले सरकार चुप्प लागेको छ, उसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर अह अहिलेको सरकार उठिरहेको छैन। तर पनि अझै पनि भन्नुहुन्छ होइन महेश बस्नेत जित्नुपर्छ भन्नुहुन्छ भाइ।
म व्यक्तिमा जान्छु, म पार्टी हेर्ने मान्छे होइन, म कुनै पनि पार्टीको झोले होइन।
एमालेको झोले त हो नि त।
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा के भने, एमालेको झोले भन्यो भने मलाई,
होइन तपाईँ झोले होइन, तर पनि महेश बस्नेत त झोले त हो नि होइन र?
योभन्दा अगाडिको
एमाले बचाउनुको
इन्टरभ्यू तिमीहरूमा आइसक्यो होला, यो इन्टरभ्यू आउन्जेलसम्ममा मैले झापा 5मा के भनेको थिएँ, बालेन शाहले जित्नुपर्छ भने होइन भनेको थिएँ होइन।
भन्नुभएको थियो, एकदम राइट, दामी, वाउ।
अहिले मैले भक्तपुरको कुरा निकाल्यो, भक्तपुरमा महेश बस्नेतले जित्नुपर्छ। जो मान्छे राम्रो छ उसले जित्ने।
अझै पनि महेश बस्नेत भन्नुहुन्छ तपाईँ? एमालेको उहाँ एमालेलाई घृणा गर्छ अहिले यति धेरै बासिन्दाहरूले।
जोसुकै होस्, जोसुकै होस्, जोसुकै होस्, उहाँ सर्लाही 4मा गगन थापाले जित्नुपर्छ भन्छु म।
तपाईँलाई महेश बस्नेतले पैसा दिनुभएको छ क्या तपाईँलाई?
म काङ्ग्रेस हुन्छ त्यसले। अब गगन थापा पनि नाम गगन थापा पैसा दिनु भएको छ।
सर, महेशले दिनुभएको छ?
महेश बस्नेतलाई भेट्न भएको वर्षौँ भइसक्यो।
अनि गुणगान किन गाउनुहुन्छ त महेश बस्नेतको?
म राम्रो मान्छेलाई जिताउने मान्छे हो, सपोर्ट जिताउने भन्दा नि सपोर्ट गर्ने मान्छे हो।
राम्रो हो त महेश बस्नेत?
उहाँ आँटिलो मान्छे हो, निडर मान्छे हो, आफ्नो क्षेत्रलाई राम्रोसँग ह्यान्डल गरिरहनु भएको छ, विकास गरिरहनु भएको छ।
देश बिगार्ने भनेको एमाले भन्छन्,
म एमालेको कुरै गरिरहेको छैन भनेर म एमालेको कुरै गरिरहेको छैन, म महेश बस्नेतको कुरा गरिरहेको छु।
एमालेमा त उहाँ हुनुहुन्छ नि त सर। महेश त एमाले होइन, अनि केपीलाई बचाउने भनेको एमाले महेश बस्नेत होइन।
अनि योभन्दा अगाडि मैले बालेन शाहको सपोर्ट लिएँ। बालेन शाह कुन पार्टीको?
बालेन शाह त स्वतन्त्र नै हो भन्नाले अहिले पो राजसभा त, पहिला त
कहाँ सोध्नु? रासोपा हो अहिले। अनि रासोपा आइसक्यो, रासोपा हो नि। मैले त्यहाँ सपोर्ट लिएँ त। म पार्टीमा जान्न क्या।
व्यक्तिमा जानुहुन्छ तपाईँ।
हरेक जनता म जतिकै हुने हो नि होइन, देश पहिले बनिसक्थ्यो क्या। यहाँ त मासु भात खाएको भरमा, तिमीले भनेको थियौ पैसाको कारोबार गरे भरमा, रक्सी खाएको भरमा भोट हाल्छ क्या।
तर उहाँले बुझ्नुहुन्न सर, महेश बस्नेतले बुझ्नुहुन्न।
जस्तै होइन, मेरो किन
उहाँले त बालेन शाहको विरोध गरिरहनु भएको छ त्यति बेला चाहिँ। तपाईँ त बालेन सपोर्टर होइन र?
म त्यही त भनिरहेको छु त, म राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छु।
बालेन राम्रो व्यक्ति हो त त्यसो भए महेश बस्नेतले किन भन्नु?
बालेन शाह राम्रो मान्छे हो। म महेश दाईलाई के भन्छु भने होइन, अरूको बारेमा कुरै नगर्नुहोस् दाई, आफ्नो चुनाव क्षेत्रमा आफ्नो प्रचार प्रसार गर्ने हो क्या, अरूलाई कुरा काट्ने नै होइन क्या।
राज्यसभाको सपोर्ट गर्यो भने महेश बस्नेतले ठिक हुन्छ नि त?
राजसभा मात्रै नभन न, तिमी चाहिँ राजसभाको पैसा खाएर आयो क्या?
होइन, मैले खाएको छैन, मैले किन खानु राज्यसभा पक्ष?
अनि कुनै पनि राजसभा होस्, काङ्ग्रेस होस्, माओवादी होस् होइन, म पनि त्यही हो, सेम, हामी सेमै छौँ।
म त राम्रो पक्षमा छु नि। देश राम्रो बनाओस्, जनताले चाहिँ सुखी समृद्धि हुन् होइन।
महेश बस्नेतले कुनै पनि पार्टीलाई, कुनै पनि पार्टीको मान्छेहरूलाई यो लान्छना लाउने, ऊ भन्ने, कुरा काट्ने यो बन्द गरिदिनुपर्छ।
ए,
अझ एक महिना बाँकी छ नि त, बढी बाँकी छ।
एक महिना बाँकी छ, फागुन 21 सम्म बाँकी छ।
यति चिजमा जस्तै रवि लामिछाने जेलबाट आएपछि त्यत्रो सुध्रेर आयो होइन, हरेकलाई एक बनाएर जान खोज्यो, देशभरि रासोपा मय बनायो, मान्छे सुध्रिँदै जाने हो नि त।
हो।
पहिला यो थियो, पहिला ऊ थियो, पहिला यसो भनेको थियो भन्ने होइन क्या। वाल्मीकि डाँकाबाट वाल्मीकि बन्न सक्छ भने चाहिँ रत्नाकर डाकुबाट वाल्मीकि बन्न सक्छ भने होइन, हरेक मान्छे राम्रो बन्न सक्छ। त्यही भएर अब भक्तपुरको कुरा गऱ्यो होइन, मेरो विचारमा मैले भनेको कुरो कहिले पनि फेल खाँदैन है। फेरि महेश बस्नेतले जित्छ मैले भन्ने।
के हो भन्नुहोस्, जित्नुहुन्छ होइन?
पहिला योभन्दा अगाडि 79को चुनावमा महेश बस्नेतले हार्छ भन्ने मान्छे मै हो।
किन,
मैले भनेको थिएँ त्यो बेलाको इन्टरभ्यू हेर न, उहाँले हार्छ भन्दै थिएँ मैले।
के भन्नुभएको थियो? कारण
यस्तै यस्तै केही थियो अब त्यो बेला।
झमेला थियो?
मैले महेश दाईलाई फोन गरेर भनेको थिएँ त्यो बेला, पकड न, मैले महेश बस्नेतलाई दाई योपालि अलिकति ऊ छ, डाँडोल छ, मैले के सहयोग गर्नुपर्ने हो, म आउँछु है भनेर भन्दा होइन भाइ हाम्रो जित निश्चित छ, टेन्सन छैन भन्नुभएको थियो कि मलाई।
उहाँ चाहिँ के नराम्रो व्यक्ति हो? ए
मेरो कुराकानी नै भएको थियो, किनभने मलाई थाहा थियो भित्रभित्र होइन उहाँ हार्दै हुनुहुन्छ भनेर। मान्छेहरू कहिलेकाहीँ त्यो उन्मादले पनि मान्छे केमा घमण्ड पलाउँछ नि त होइन।
हो हो,
महेश बस्नेत हरेक चिजबाट ठिक छ, उसले त अरूको कुरा गर्दैन अरे हुन्छ क्या।
अरूको कुरा काट्न छोड्नु पऱ्यो नि त। तर यति बेला चितवनमा चाहिँ सोभिता गौतमले जित्ने कि रेणु दाहालले जित्ने, यति बेला माहौल तातिरहेको अवस्था। तपाईँ भन्नुहुन्छ म त रेणु दाहाललाई नै सपोर्ट गर्छु, रेणु दाहालले जित्ने हुन्थ्यो।
यो बारेमा अर्को इन्टरभ्यू कुराहरूलाई म एकछिन चिया ब्रेक लिएँ, काटिदिउँ।
हस्, thank you so much sir.